हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई थम्बनेल कसरी बनाउने, जुन तपाईहरुको युट्युब च्यानल छ अथवा फेसबुक पेज छ भने त्यसमा चाहिँ तपाईहरुले जुन होम ट्याबमा अथवा होम स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ हैन, जुनै पनि भिडियो क्रिएटरहरुको, त्यसमा चाहिँ तपाईहरुलाई कस्तो हुन्छ भने हेर्ने बित्तिकै यो भिडियोलाई चाहिँ म क्लिक गरेर अब भित्र हेर्न चाहन्छु, हेरौँ यसको चाहिँ अब के छ त, यो भित्र चाहिँ के छ, कस्तो खालको चाहिँ भिडियो छ त भनेर हामीलाई जुन खुल्दुली लाग्छ त्यो सबै थम्बनेलले गर्ने गर्छ है कामहरू। अब यो थम्बनेल चाहिँ हामीले आफ्नो मोबाइलबाट कसरी बनाउने त, सजिलो छ हैन, तपाईहरुले पनि यो मोबाइलबाट बनाउन सक्नुहुन्छ हैन। त्यसैको बारेमा चाहिँ मैले आज भिडियो लिएर आएको छु हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै टिप्स एन्ड ट्रिक्सको लागि तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हैन। अब हामी ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन चाहिँ तपाईहरुलाई सेयर गर्न चाहन्छु र त्योभन्दा अगाडि म थम्बनेलको बारेमा थोरै भन्न चाहन्छु। थम्बनेलले चाहिँ तपाईहरुको भिडियोलाई चाहिँ एकदम एट्र्याक्टिभ बनाउँछ हैन। तपाईहरुको भिडियो चाहिँ नर्मल छ भने पनि थम्बनेलले गर्दा चाहिँ तपाईहरुको भ्यू आउने चाहिँ एकदम चान्स चाहिँ बढी हुन्छ। इफ तपाईहरुको थम्बनेल चाहिँ एकदम कमजोर लो क्वालिटीको छ भने चाहिँ तपाईहरुको राम्रो भित्र भिडियो छ भने पनि त्यसमा चाहिँ तपाईहरुको चाहिँ एकदम भ्यू चाहिँ कम आउने चान्स हुन्छ। त्यही कारणले तपाईहरुको नर्मल भिडियो छ भने पनि तपाईहरुले मान्छेहरूलाई कसरी एट्र्याक्ट गर्ने हैन, कसरी क्याची खालको थम्बनेल बनाउने। अब हामी पनि स्क्रोल गर्दा गर्दा होम स्क्रिनमा कुनै पनि एउटा राम्रो खालको वाउ भन्ने खालको अथवा के छ त यो भित्र के छ त्यस्तो खालको भनेर चाहिँ तपाईहरुले थम्बनेलहरू मात्रै हेर्नु भएर पनि तपाईहरुले कति भिडियो चाहिँ क्लिक गर्नु भएको छ हैन। अहिले हेर्ने हो भने तपाईहरुको धेरै कन्टेन्ट क्रिएटरहरूले चाहिँ अब थम्बनेलहरू एकदमै राम्रो बनाउने गरेको छ हैन, पे गरेर अरूलाई बनाउन दिएको छ र त्यसमा एकदमै भ्युजहरू चाहिँ एकदमै बढी लिएको पनि छ, सब्सक्राइबरहरू पनि तपाईको धेरै कमाएको छ हैन। अब त्यसै गरी हामीले पनि अब नर्मल तरिकाले हामी फर्स्टमा कसरी थम्बनेल बनाउने हैन, सजिलो छ, प्राय मैले देखेको छु हैन। थम्बनेलहरू चाहिँ अब तपाईहरुको मेरै भिडियोमा पनि हेर्नुभयो भने मैले थम्बनेल त्यस्तो राम्रो चाहिँ मैले बनाउने गरेको छुइनँ, तर मैले बिस्तारै बिस्तारै अपडेट गर्दैछु। तपाईहरु पनि मेरै तरिकाले चाहिँ अपडेट गर्न सक्नुहुन्छ तपाईहरुको आफ्नो थम्बनेल। एकदम सजिलो छ, तपाईहरुलाई त्यसको लागि एप चाहिने हुन्छ, त्यो म सबै स्टेप बाई स्टेप तपाईहरुलाई भन्नेछु। यसको लागि चाहिँ म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरु पनि मैले जसरी चाहिँ थम्बनेल बनाएर तपाईहरु आफ्नो भिडियोमा लाएर चाहिँ तपाईहरुले ट्राई गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ मैले मेरो मोबाइलको स्क्रिन चाहिँ सेयर गरिसकेँ हैन। यसको लागि चाहिँ तपाईहरुलाई दुईवटा एप चाहिन्छ अथवा एउटा मात्र भए पनि हुन्छ। क्यापकट र पिकआर्ट्समा तपाईहरुलाई पिकआर्ट्स मात्र भए पनि हुन्छ। मेरो लागि चाहिँ मैले क्यापकट पनि लिएको छु हैन। यो चाहिँ तपाईहरुले एप स्टोर, प्ले स्टोर दुवैबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा इन्स्टल गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईहरुले यो एप ओपन गर्नुहोला। मेरो अलरेडी तपाईहरुलाई मैले देखाएँ हैन, अघि पनि मैले स्क्रिनमा देखाएको थिएँ हैन। यो खालको थम्बनेल चाहिँ अब तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ त, जुन चाहिँ मैले यहाँ अलरेडी बनाएर राखेको छु हैन। यो चाहिँ तपाईहरुले मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई स्टेप बाई स्टेप फर्स्टदेखि देखाउन चाहन्छु है त। यसलाई क्यान्सल गरिदिउँ, म फर्स्टमा जान्छु। अब यसमा चाहिँ तपाईहरुले आफ्नो जिमेल अकाउन्टबाट चाहिँ तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ अथवा साइन अप गरिसकेपछि लगइन गर्न सक्नुहुन्छ है त। अनि म चाहिँ यहाँतिर अब तपाईहरुको फर्स्टमा गइसकेपछि अब यहाँतिर तपाईहरुले फर्स्टमा पिकआर्ट भन्ने चाहिँ तपाईहरुले जुन यो एप छ यो चाहिँ तपाईहरुले इन्स्टल गर्नु भइसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसक्नु भइसकेपछि यहाँ बिचमा थिच्नु होला। बिचमा थिचिसकेपछि मैले धेरै प्रकारको यहाँ थम्बनेलहरू बनाएको छु, देख्न सक्नुहुन्छ। अब यसै गरी तपाईहरुले स्क्रोल गर्दै जानु होला। ट्रेन्डिङ ब्याकग्राउन्ड्स भन्ने छ, यहाँतिर ब्ल्याङ्क भन्नेमा थिच्नु होला। ब्ल्याङ्कमा गएर थिचिसक्नु भइसकेपछि यहाँतिर अब तपाईहरुले चाहिँ यहाँतिर टुल्समा गएर रेसियो मिलाउनु पर्ने हुन्छ। रेसियो भनेको तपाईहरुको 16:9 समथिङ के हुन्छ तपाईहरुको हैन। यो जुन चाहिँ तपाईहरुको युट्युबको लागि 16:9 हुन्छ भने फेसबुकको लागि यहाँतिर सबै देखाएको छ 3:2 छ, त्यसपछि 3:4 छ हैन। यो सबै तपाईहरुले कुनमा चाहिँ बनाउन सक्नुहुन्छ। म चाहिँ मेन भनेको यहाँ युट्युब र अब यो चाहिँ तपाईहरुको फेसबुकमा पनि काम लाग्छ, त्यही कारणले म चाहिँ 16:9 चुज गर्छु, यसलाई अप्लाई गर्छु। अब यति अप्लाई गरिसकेपछि तपाईहरुले यहाँतिर चाहिँ अब यसरी यहाँतिर यो तपाईको राइटबाट चाहिँ लेफ्टतिर यसरी मुनिपट्टि हुन्छ, यसलाई स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै जानु भइसकेपछि एड फोटो भन्ने हुन्छ। यसमा चाहिँ तपाईहरुकै लागि भनेर मैले यहाँतिर मेरो एउटा चाहिँ अलरेडी मैले चाहिँ एउटा फोटो यहाँतिर यस्तो कालो खालको फोटो चाहिँ मैले यहाँतिर राखेको छु, जुन चाहिँ म एड गर्न चाहन्छु। योभन्दा यो चाहिँ त्यसपछि एड गरौँ। अब एड गरिसकेपछि यसरी तान्नु होला, यहाँतिर ठुलो सानो बनाउने यहाँ साइडमा देख्न सक्नुहुन्छ हैन। यो भयो मेरो। अब यति भइसकेपछि मेरो के भयो त, तपाईको यहाँतिर एकदमै कालो देखायो मेरो फोटो, जुन चाहिँ मैले भर्खर भिडियो बनाउँदा बनाउँदै मैले बनाएको हो हैन। अब यसलाई चाहिँ म के गर्छु भने क्यापकटमा जान्छु। क्यापकटमा गएर यहाँ त एडिटमा जान्छु, त्यसपछि एडिट फोटोमा गएर यहाँतिर यो फोटोलाई सिलेक्ट गर्छु। यति गरिसकेपछि म यहाँतिर अब फिल्टरमा जान्छु। फिल्टरमा गएर यो कुन तरिकाको ठिक होला, मलाई यो तरिकाको कस्तो हुन्छ त म यहाँ चेक गर्दैछु हैन। तपाईहरु पनि चेक गर्नु होला।
यो तरिकाको आएको छ। अब म यसलाई एडिटमा थिच्छु, सरी एडिटमा थिचेर यसको ब्राइटनेस अलिकति म बढाउन चाहन्छु। यसरी मैले जस्तो यस्तो तरिकाले बढाउनु होला, थोरै बढाउनु होला। त्यसपछि कन्ट्रास्ट भनेको छ, यो पनि तपाईँहरूले चाहिने अनुसार, फेरि मैले जति बढाएँ त्यति बढाउनुपर्छ भन्ने हुँदैन, तपाईँहरूको आफ्नो जुन चाहिँ तपाईँहरूलाई बेस्ट लाग्छ त्यो अनुसारले बढाउनु होला होइन। अब यति गरिसकेपछि म क्ल्यारिटीमा जान्छु, क्ल्यारिटीमा गएर यसलाई पनि थोरै बढाइदिन्छु होइन। अनि त्यसपछि HSL भन्नेमा छ, यसमा चाहिँ म तपाईँको व्हाइट चुज गर्छु र व्हाइटमा चाहिँ तपाईँको यहाँतिर अप्सन छ, यहाँतिर व्हाइटको अप्सन छैन होइन। यसमा चाहिँ म यति नै छाडिदिन्छु। अब क्ल्यारिटी भइसकेपछि तपाईँको ग्राफिक्स छ, ग्राफिक्समा के गर्न सक्नुहुन्छ भने थोरै सेतो बनाउनको लागि उँभो पनि तान्न सक्नुहुन्छ, तर मलाई यो जरुरत भएन, म ठिक्कको मात्र बनाउँछु। यति मात्र गरेर यसलाई ओके गर्छु, त्यसपछि यसलाई डन गर्छु, त्यसपछि यसलाई सेभ गर्छु। अब यति सेभ गरिसकेपछि अघिको भन्दा मेरो चाहिँ एकदमै अलिकति बेटर आएको छ। हेर्दै जानु होला, मैले स्टेप बाई स्टेप तपाईँहरूलाई भन्दैछु। अनि यो मलाई फोटो मन परेन किनभने यो लास्टै कालो आयो मेरो होइन। अब मलाई अलिकति सेतो बनाउनु छ भने यहाँतिर अर्को फोटो मैले चुज गरेको छु, जसको लागि मैले रिप्लेस गर्छु। त्यसपछि भर्खर क्यापकटमा मैले मिलाएको चाहिँ यहाँ लिएर यसरी तान्छु, त्यसपछि यहाँतिर अप्लाई हान्छु। अप्लाई हानेपछि जुन चाहिँ मेरो अघि यहाँतिर रिप्लेस गरिसकेपछि मेरो यो खालको फोटो चाहिँ तपाईँहरूले यहाँतिर देख्न सक्नुहुन्छ। अब यो अघिको भन्दा अलिकति अर्कै अलिकति क्लियरिटी बढी भएको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब यति गरिसकेपछि मलाई अब यो पनि अलिकति मलाई ठिक लागेन। अब यसको लागि म के गर्छु भने यसरी स्क्रोल गर्दै जान्छु, जुन चाहिँ तपाईँको राइटबाट लेफ्टतिर, त्यसपछि एडजस्टमा जान्छु। एडजस्टमा गएर पनि ब्राइटनेस अलिकति बढाउँछु म, देख्न सक्नुहुन्छ है तपाईँहरूले, थोरै बढाउँछु, हाइलाइटलाई थोरै कम गर्छु म। त्यसपछि तपाईँहरूले हाइलाइटलाई यसरी बढी गर्नुभयो भने हुन्छ, एकदमै सेतो आउँछ होइन, तर तपाईँहरूले गर्नुभयो हुन्छ, तपाईँहरूको खुसी हो। किनभने मैले चाहिँ यहाँतिर थोरै घटाएँ, तपाईँहरूलाई राम्रो लाग्छ भने एकदमै सेतो खालको देखाउनु छ भने यो तरिकाले गर्नुभयो हुन्छ होइन। मैले चाहिँ अलिकति थोरै घटाएँ किनभने म कालै छु, अलिक कालै बनाइरहेको छु होइन। अब कन्ट्रास्ट भनेको छ, यसलाई म थोरै अलिकति बढाउन चाहन्छु यत्तिकोमा। त्यसपछि स्याडो भनेको छ, स्याडोलाई म थोरै बढाइदिन्छु, त्यसपछि अप्लाई गर्छु। अब यति गरेँ मैले थम्बनेल बनाउनुको लागि होइन। अब मलाई एकदमै यो प्रोफेसनल खालको चाहिन्छ, त्यही कारणले म यसलाई चाहिँ अब कट आउट गर्न चाहन्छु, ब्याकग्राउन्डमा छुट्टै राख्न चाहन्छु। यहाँ थिच्नु होला, त्यसपछि यसरी स्क्रोल गर्दै जानु भइसकेपछि कट आउट भन्ने अप्सन हुन्छ। यहाँतिर मैले तपाईँहरूले फेस मात्र गर्नुहुन्छ कि अटो गर्नुहुन्छ कि अटोमा चाहिँ तपाईँहरूको पे गर्नुपर्ने हुन्छ, तर हामी चाहिँ फ्री भर्जन युज गरेको कारणले पर्सनमा थिच्छौँ। पर्सनमा थिचेपछि म मात्र चाहिँ यहाँतिर तपाईँको चाहिँ सेलेक्ट भएको छ, यसलाई म सेभ गर्छु। अब यति सेभ गरेपछि देख्न सक्नुहुन्छ यहाँतिर यो तरिकाको मेरो बस्यो मेरो थम्बनेल होइन। अब यति गरिसकेपछि तपाईँहरूलाई अलिकति एट्र्याक्टिभ बनाउनु पऱ्यो, यो भएन अलिकति एचडीवाला चाहियो भने एचडीमा थिच्छु, एचडीमा गएर HD1मा थिच्छु। यी देख्न सक्नुहुन्छ यो खालको मेरो भयो। अहिले कस्तो भइरहेछ त मेरो, अलिक काले काले सेते सेते भइरहेछ होइन। अब फेरि मलाई यो मन परेन, यो अलिक कस्तो भयो भनेर चाहनुहुन्छ भने तपाईँहरू फेरि एडिटमा गएर यसलाई थोरै ब्राइटनेस यसरी बढाउन सक्नुहुन्छ है। अनि कन्ट्रास्टलाई पनि थोरै बढाउन सक्नुहुन्छ, हाइलाइटलाई थोरै बढाउन सक्नुहुन्छ। त्यसपछि यो स्याडो भन्नेलाई थोरै घटाउनु भयो भने हुन्छ यो तरिकाले होइन, जुन चाहिँ मेरो अनुहारमा मात्र फोकस गरेको छ, तर बढाउनु पनि सक्नुहुन्छ। म चाहिँ यसरी घटाउँदैछु किनभने मेरो अनुहारमा मात्र फोकस होस् होइन। यति गरिसकेपछि अब यहाँतिर गएर म अब मलाई ब्याकग्राउन्ड चाहियो। ब्याकग्राउन्डको लागि तपाईँहरू यसरी तलै सबै कुरा तलै हुन्छ होइन, तलै चाहिँ तपाईँहरूले स्क्रोल गर्नुपर्ने हुन्छ। यहाँतिर यही देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड आएको छ। अब मलाई ब्याकग्राउन्ड चाहिएको छ एकदमै खतरा। अब म कस्तो खालको रोज्छु भने रेड तपाईँको व्हाइटवाला खोज्छु होइन, जुन चाहिँ तपाईँहरूको ब्याकग्राउन्ड हुन्छ। यो खालको भएपछि मलाई यो ब्याकग्राउन्ड चाहियो। देख्न सक्नुहुन्छ मेरो यहाँतिर ब्याकग्राउन्ड अलरेडी आइसकेको छ होइन। अब यति आइसकेपछि मैले के गर्नु पऱ्यो भने अब यहाँतिर अब यति अब लुक्स यतिमा मात्र थम्बनेल राम्रो हुँदैन। अब म यहाँतिर केही थिच्न भन्न चाहन्छु। त्यसपछि यहाँतिर म जस्तै थिच्छु how to make thumbnail. अब यसलाई तपाईँहरूले लेख्नु त जान्नु भइहाल्छ होइन। टेक्स्टमा गएर how to make professional, how to make गरौँ। त्यसपछि यति मात्र राख्यौँ। यति राखेपछि यसलाई म साइडमा राख्छु। अनि त्यसपछि यसलाई यस्तो गरेर म यो साइडमा राख्छु। त्यसपछि मलाई अब यसरी सानो बनाउँछु। सानो बनाइसकेपछि मलाई अलिकति एट्र्याक्टिभ चाहियो, यो होइन भनेर अब जुन तपाईँहरूले इन डेप्थ स्टोरीहरू यताउता तपाईँहरूले रातो सेतो कलरको देख्न सक्नुहुन्छ प्रायः होइन, बक्सभित्र चाहिँ भित्रबाट चाहिँ सेतो खालको अक्षरले चाहिँ लेखेको, त्यो पनि म तपाईँहरूलाई बनाएर देखाउँछु, यसमै बनाउँछु होइन। यसको लागि तपाईँहरू सेपमा जानु होला। सेपमा गइसकेपछि यो जुन छ लोगोस आइकन सिम्पल आउटलाइन भनेको छ, म यो बिचमा थिच्न चाहन्छु। यसलाई यस्तो गर्छु होइन, यसरी सानो धर्का बनाउँछु। त्यसपछि यसलाई अलिकति हल्का ठुलो बनाउँछु होइन। ठुलो बनाइसकेपछि यसलाई तलतिर तान्छु म एकछिनको लागि। त्यसपछि यसलाई लगेर म यहाँतिर राख्छु। हेर्नु है तपाईँहरूले। अब यहाँतिर राखेपछि यसलाई म कलर गर्न चाहन्छु, सेतो खालको कलर गर्छु। त्यसपछि यसलाई के गर्छु, म डुप्लिकेट गर्छु। डुप्लिकेट गरिसकेपछि जुन डुप्लिकेट गरेको छ म यहाँ राख्छु होइन। जुन चाहिँ किन मैले डुप्लिकेट गरेको भने यो जुन तपाईँको पख्नुहोस् है, यो जुन छ यो त यहीभित्र हराउँछ, पख्नु ल। यहाँ मैले कलरमा गएर यहाँतिर म रातो राख्न चाहन्छु। अब यो लग्यो भने के हुन्छ, यहीँतिर यहीभित्र हराउँछ हो। तर मैले डुप्लिकेट गरेको लगेर गयो भने के हुन्छ, यो माथि यस्तो तरिकाले हुन्छ होइन। अनि त्यही कारणले मैले यो डुप्लिकेट गरेको। त्यसपछि यसलाई म यसरी फालिदिन्छु बाहिर। अब फालिदिएपछि यसरी अलिक ठुलो बनाउन चाहन्छु। आज भिडियो अलि लामो भएको छ, अन्तिमसम्म हेर्नु होला होइन। अनि यो तरिकाले म तान्न चाहन्छु, यसलाई सबै यसरी सेप मिलाउँछु, यसरी मिलाउँछु होइन। यति मिलाएपछि ओके गर्छु। अब मेरो यहाँ के भयो, मेरो फोटो यो यहाँ टाउकोलाई छेक्यो। अब यसलाई पनि म डुप्लिकेट गर्छु होइन। डुप्लिकेट गरेर यसलाई म उडाइदिन्छु, जुन चाहिँ तपाईँको यो पछाडि यसरी यो पछाडि आउँछ, यसरी यो तरिकाले आउँछ। मैले चाहिँ यो तरिकाले राखेपछि अब अलिकति राम्रो देख्न थाल्यो, देख्न सक्नुहुन्छ। त्यसपछि म मेरो फोटोलाई चाहिँ अलिकति एट्र्याक्टिभ बनाउनुको लागि म यहाँतिर चाहिँ स्याडो हाल्न चाहन्छु। देख्न सक्नुहुन्छ मेरो अलरेडी स्याडो आएको छ। अब तपाईँहरूले स्याडो कतिको उस राख्नुहुने, कतिको तपाईँको क्लियर खालको राख्नुहुने, कति कम राख्नुहुने, यी यहीँबाट हुन्छ। यो तरिकाले देख्न सक्नुहुन्छ। तलमाथि यताउता सारेर तपाईँहरूले अब मिल्ने तरिकाले राख्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि अब मैले यहाँतिर यसलाई अलिकति मिलाएर राख्छु। त्यसपछि अब यहाँ फेरि अर्को टेक्स्ट लेख्छु प्रोफेसनल भनेर। प्रोफेसनल भनेको अलरेडी मेरो अटो करेक्ट छ। त्यसपछि यसलाई म ओके गर्छु। ओके गरिसकेपछि अब यसलाई म अर्कै कलर दिन चाहन्छु, जुन चाहिँ तपाईँहरूले यहाँतिर प्लसमा गएर यसरी स्क्रोल गर्दै जानु भइसकेपछि जुन यो तपाईँको अक्षर छ यसमा थिचेपछि अटोमेटिक देखाउँछ होइन। त्यसपछि यहाँतिर कलरमा गएर म यसलाई चाहिँ अर्कै कलर सिलेक्ट गर्न चाहन्छु, यो गरेँ। अब त्यसपछि म यसलाई स्टोक राख्न चाहन्छु। स्टोक भनेको चाहिँ एकदम अलिकति तपाईँको स्टोक राखेपछि अलिक क्लियर देख्छ क्या। अब बाहिरबाट स्टोक चाहिँ तपाईँ कुन कलरको राख्न सक्नुहुन्छ, रेडको राख्नुहुने कि अब के पो भन्छ येल्लोको राख्नुहुने कि व्हाइटको राख्नुहुने, त्यो आफू तपाईँ आफूमा भर पर्छ है। म चाहिँ प्रायः म कलर स्टोक चाहिँ मैले तपाईँको जुनमा पनि हेर्नु होला, मैले के राख्ने गरेको छु त ब्ल्याक नै राख्ने गरेको छु। यति गर्नु होला। यति गरिसकेपछि अब मलाई यहाँतिर हल्का यसलाई स्याडो पनि बनाइदिन्छु म, हल्का खालको यसरी स्याडो भयो, जुन चाहिँ मेरो फोटोमा पनि छ, यसमा पनि स्याडो भयो। How to make professional. अब यहाँतिर अब थम्बनेल भनेर म फेरि लेख्न चाहन्छु है त। फेरि यहाँतिर टेक्स्टमा जाउँ, प्लस आइकनमा थिच्नु होला। त्यसपछि यता गएर तपाईँहरूको यहाँतिर टेक्स्ट भन्ने फर्स्टमै आउँछ, यहाँतिर थम्बनेल भनेर थम्बनेल्स भनेर यसरी सर्च गर्नु होला। त्यसपछि सर्च होइन टाइप गर्नु होला। टाइप गर्नु भइसकेपछि यसरी आफै अटोमेटिक आउँछ। अब यति गरिसकेपछि अब म यसलाई अर्कैको तपाईँको चाहिँ कलर दिन चाहन्छु। यसमा चाहिँ मलाई बेस्ट कुन लाग्छ, अब म यहाँ सेलेक्ट गर्दैछु होइन। अब तपाईँहरूलाई जुन कलर राम्रो लाग्छ त्यो तरिकाले दिनु होला। यति गरिसकेपछि अब स्टोक यस्तो गर्छु। स्टोक गरिसकेपछि म यसलाई फेरि स्याडो बनाउन चाहन्छु, अलिक हल्का थम्बनेल्स भएको छ होइन। How to make professional thumbnails in mobile phone, in अब इन लेख्दैछु म, इन मोबाइल लेख्छु यसरी मोबाइल। त्यसपछि यसलाई पनि अब यो सेतोमै होस्, ठिकै छ, मलाई केही फरक परेन यो मोबाइल। त्यसपछि यहाँतिर यसलाई पनि म स्टक राख्छु, त्यसपछि यसलाई स्टकमा ब्ल्याक राखिदिन्छु। हेर्दै जानु होला। यसरी राखिसकेपछि यहाँतिर स्याडोमा थिच्छु, स्याडोमा अलिकति हल्का अलिकति बाक्लो खालको देखाउँछु होइन, इन मोबाइल फोन भनेर। त्यसपछि यहाँबाट अब मैले यति लेखेँ। यति लेखिसकेपछि अब तपाईँहरूले गर्ने काम के छ भने यहाँतिर चाहिँ अब तपाईँहरूले कुनै पनि स्टिकरहरू ल्याउनु पर्यो। अब फोनको लागि त यहाँतिर म जान्छु। त्यसको लागि के गर्नुपर्छ भने यहाँतिर तपाईँहरू जानु होला, स्टिकर्स भन्ने हुन्छ होइन, त्यसमा थिच्नु होला। थिचिसकेपछि यहाँतिर तपाईँहरूले सर्च गर्नु होला मोबाइल फोन भनेर। मोबाइल फोन भनेर सर्च गर्नुभयो भने अलरेडी देखाउँछ, फोनहरूको सबै लोगो देखाउँछ तपाईँहरूको। अनि तपाईँहरूले यहाँतिर यसरी थिच्नु होला। यो थिचिसकेपछि यहाँतिर यसरी ल्याउनु होला, सानो बनाउनु भयो भने हुन्छ है। यो तरिकाले सानो बनाउनु होला। यी हातसँगै छ मेरो के अरे तपाईँको फोनको लोगो। यसरी यहाँतिर मैले साइडमा राखेँ। अब तपाईँहरूले चाहे अनुसार यसरी ठुलो पनि बनाउन सक्नुहुन्छ है, यो तरिकाले यस्तो गर्नुभयो भने पनि हुन्छ, तपाईँहरूको खुसी हो यो कुन तरिकाले गर्नुहुने भनेर। मैले ठुलो बनाएँ भने तपाईँहरूले पनि ठुलो बनाउन सक्नुहुन्छ। अब यहाँ गएर तपाईँहरूले यताउता फ्लिपमा गएर यताउता सबै गर्न सक्नुहुन्छ। यो भनेको बोर्डर हो, बोर्डर म अप्लाई गर्न चाहदिनँ अहिले होइन। यो गरिसकेपछि यहाँ स्क्रोल गर्दै गइसकेपछि यहाँ फ्लिप भन्ने हुन्छ, यताउता सबैमा सार्नु सक्नुहुन्छ, उँभो उँधो सबै। यो तपाईँहरूले ट्राई गर्नु होला, गएर एकचोटि बनाउने, तपाईँहरू आफै बिस्तारै जान्न सक्नुहुन्छ है त।
अब म यहाँतिर मोबाइल फोन राख्छु, यो तरिकाले देख्न सक्नुहुन्छ। मोबाइल फोन मैले चाहिँ यहाँतिर यो तरिकाले राखेँ। अब मोबाइल फोनको मेरो यहाँतिर साइन बस्यो। यही तरिकाले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब मलाई अर्कै साइन चाहियो भने चाहिँ फेरि तपाईँको स्टिकरमै जाने, त्यसपछि यहाँ फोनहरू तपाईँहरूले यहाँतिर देख्न सक्नुहुन्छ, धेरै छन्, धेरै प्रकारका फोनहरू। अब तपाईँहरूलाई के के चाहिन्छ यो सबै तपाईँहरूले यहीँतिर गएर चाहिँ तपाईँहरूले यो तरिकाले चाहिँ सर्च गरेर यसमा राख्न सक्नुहुन्छ है त। अब स्टिकरमा वो भनेर मैले एउटा सर्च गर्छु, जुन चाहिँ तपाईँहरूलाई यहाँतिर देख्न सक्नुहुन्छ। यो खालको चाहियो मलाई, यो खालको चाहियो भने यो तरिकाले लिएर अब मैले यहाँतिर राखेँ, यहाँतिर राखेपछि यहाँतिर यो तरिकाको बस्यो। अब मलाई यो भएन, अब मलाई के चाहियो भने अब यही थम्बनेल चाहियो भने तपाईँहरूले के गर्नुहोला, यहाँतिर यसरी थिच्नु होला, प्लस यसरी मैले यहाँतिर जुन चाहिँ मैले यहाँतिर यो थिचेर स्क्रिनसट मैले गरेँ, तपाईँहरूले पनि आफ्नो मोबाइलको स्क्रिनसट गरेर अब फेरि यहाँतिर यस्तो गर्नु होला, एड फोटो गर्नु होला। यहाँ गएँ मैले यहाँतिर एड गरेँ, त्यसपछि यसलाई यसरी जुम गर्नु होला, जुम गर्दै जानु होला। त्यसपछि यसलाई मैले यसरी तानेँ। अब यसलाई मोबाइलको साइज बनाउनु छ मलाई, सानो बनाउनु होला, मोबाइलको जुन साइज अट्छ होइन, यसरी बनाएर अब यो मोबाइलमा देखाउनु पऱ्यो मैले भने यसलाई फेरि तपाईँहरूले अघि गरेको जस्तो सर्च गर्नुभयो हुन्छ अथवा डुप्लिकेट गर्नुभयो हुन्छ। मैले डुप्लिकेट गरेँ। अब म यसलाई उडाउन चाहन्छु। अब यही तरिकाको चाहिँ मलाई यहाँतिर राख्नु पऱ्यो यो सँगसँगै भने चाहिँ यो अलिकति उँभो यस्तो तरिकाले तान्नु होला। यसरी तपाईँहरूले जस्तो तरिकाले पनि मिलाउनु भयो हुन्छ होइन। म यसरी तान्दैछु, त्यसपछि यहाँ गएर योसँगै फिट गर्ने कोसिस गर्नु होला। जति तपाईँहरूले यो गरिसकेपछि यो यसरी तपाईँहरूले जुन गर्नुहुन्छ नि, यो के पो भन्छ तपाईँहरूले क्रप हुन्छ नि, क्रप अथवा यो तपाईँहरूले चाहिँ जुम गर्नुहुन्छ नि, यो मोबाइलकै भर हो होइन, मोबाइलमा यसरी जुम गर्नु होला। अब ठ्याक्कै यो भित्र मिलाउनु पऱ्यो मेरो फोटो चाहिँ, यहाँ जुन मैले देखाइरहेको छु यसरी मैले मिलाइरहेको छु, यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले आफूले यहाँतिर मिलाएर यस्तो तरिकाले। अब मेरो जुन छ नि मेरो फोटो चाहिँ यहाँतिर जुन मैले अघि यहाँ थम्बनेल चाहिँ बनाएको थिएँ त्यसमा ठ्याक्कै अडाउने खालको मैले यहाँतिर बनाउने कोसिस गरिरहेको छु होइन। थोरै यसरी तान्छु, यसलाई अलिकति यता लान्छु। अब जुन चाहिँ मेरो मोबाइलभित्रै चाहिँ हातमा चाहिँ मेरो यो देखाए जस्तो हुन्छ, देख्न सक्नुहुन्छ। यो तरिकाले एप्लाई गर्नु होला। अब यी देख्न सक्नुहुन्छ तल मेरो चाहिँ अलरेडी देखाइसकेको छ। अब यो तरिकाले चाहिँ तपाईँहरूले आफ्नो सजिलैसँगले चाहिँ थम्बनेलहरू बनाउन सक्नुहुन्छ। अब यसको लागि तपाईँहरूलाई ब्याकग्राउन्ड मन परेन भने ब्याकग्राउन्ड तपाईँहरूले आफ्नो अनुसार चाहिँ यहाँतिर जाँदै तपाईँहरूले सर्च गर्दै चाहिँ लाउन सक्नुहुन्छ। म अब एउटा सर्च गर्छु, येल्लो रेड ब्याकग्राउन्ड भन्छु। अब मलाई कुन मनपर्छ त, अब तपाईँहरूलाई मनपर्छ भने यहाँतिर म यो राखिहेर्छु। यो तरिकाले यस्तो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। Thanks for watching. कस्तो लाग्यो? म यही थम्बनेल राख्नेछु भन्दै आजको लागि भिडियो यति नै। Okay, bye bye, see you next video guys.